अलि ढिलो ल्यान्ड भयो। अब के अरे धनगढीमा आएर अलिकति केही बोल्नुपर्छ भनेको थिएँ। प्रचण्डजीको गन्ध गन्ध पो आउँछ। दुई चार दिन अगाडि जम्बो टोली लिएर आउनु भएको रहेछ। के अरे हेर्नुहोस् त, जे होस् तैपनि ठिकै छ। साथीहरू शङ्का र उपशङ्का मात्र गर्छन्। हेर्नुहोस्, आर्जु देउवा र प्रचण्ड एउटै प्लेनमा आयो भनेर यति लामो लिस्ट बनाएर सिंहदरबारमै गएको थियो अस्ति। के अरे एउटाले अर्कोसँग बोल्न दिन्न। फेरि अहिले त हामीलाई चाहिँ एकदम गाह्रो भएको छ। यो दुईटा शक्तिशाली पार्टी, प्रतिस्पर्धी पार्टी एक भएका छन्। यिनीहरूले त अब हाम्रा साना पसलहरू बन्द गर्ने भयो भनेर डरले मर्नु भएको छ। हेर्नुहोस्, तैपनि ठिकै छ, त्यस्तो गाह्रो त केही पनि छैन। देउवाजी पनि आउनुहोस्। अब हामीले यो नयाँ गठबन्धनको गुरु योजना सुदूरपश्चिम प्रदेशबाट बनाउनु पर्छ भनेर उहाँसँग मेरो गोप्य सल्लाह भएको थियो, आउनु भएन। खै कता जानुभयो, आउनु भएन। अब देउवाजी पनि आउनुहुन्छ होला, उहाँसँग गोप्य गुरु योजना गर्ने भनेर हामीले धनगढीको सुदूरपश्चिमबाट, सुदूरपश्चिम प्रदेशबाट यो गठबन्धनको योजना हुन्छ भनेको थिएँ। खै आउनै भएन, कता हराउनु भयो। अब हामी कम्युनिस्ट अलि छिटो छिटो फास्ट फास्ट हिँड्छौँ। हेर्नुहोस्, उहाँ त ढिलो गर्ने मान्छे, तालमेलै अलि मिल्न गाह्रो पनि भएको छ। अभिवादन छ, तपाईँले के ढिला गर्नुभयो?
ए बाबा, तपाईँ कस्तो कुरा गर्नुहोस् यार तपाईँ। अब हेर्नुहोस् न, अब प्लेनमा ल्यान्ड गर्यो हेर्नुहोस्, अब थुप्रो कार्यकर्ताहरू थिए हेर्नुहोस्।
अब
अब एक लाइन लगाएर आउनु थियो हेर्नुहोस्, बाटोभरि बम राखेर चल्दा त कम गाह्रो भयो तपाईँलाई भन्नु सक्दैछ हेर्नुहोस्।
यो बम कुरा नगर्नुहोस्। साथीहरूले शान्ति सम्झौता गर्दाखेरि बम त हामीले सबै राखिसक्यौँ भनेको थिए। बम त बाटो तली पो हाल्नु भएको रहेछ। बम बन्दुक जति अहिले जताततै भेटिन्छन्। म देशको प्रधानमन्त्री भइसकेपछि त उहाँहरूले त्यो निकालिराख्नु भएको छ। अहिले कहिले झापा आउँछ, कहिले कञ्चनपुर आउँछ, त्यही पनि नडराउनुहोस्। ठिक छ, सुरक्षित पुग्नुभयो, एकदम रमाइलो छ।
ए बाबा, अब के डराउने कुरा गर्नुहोस् यार तपाईँ, वायत कुरा यार। आफ्नो प्रदेशमा आएर पनि म डराउने कुरा हुन्छ यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँको प्रदेशमा आएको छु, गुरु योजना के छ, प्रदेशमा साथीहरूले काम गर्न सकेका छैन भनेर मलाई रिपोर्टिङ गएको गाइन्छ। हेर्नुहोस्, अब मैले पनि सुन्नै पर्यो। सबै प्रदेशमा अल्पमतको सरकार हुँदै, सरकार राम्रोसँग गठन नहुँदै पनि बजेट पास भइसके। अब यो प्रदेशमा अहिलेसम्म बजेट पनि पास हुन सकेका छैन, एकजना मन्त्री पनि आउन सक्नु भएको छैन यहाँ। खै कता हुनुहुन्छ हाम्रो कृषि मन्त्रीजी? चाहिँ देखेको थिएँ मैले, कता कता जानुभयो।
ए बाबा, त्यही त भने तपाईँलाई मैले भनिरहेको छु हेर्नुहोस्। अब तपाईँ मभन्दा अगाडि आएर केही कुरा बोलिसक्नु भएको छ हेर्नुहोस्। अब चाहिँ प्रदेशमा हेर्नुहोस्, अब 10-10 जना मन्त्रीहरू बनाएको थिए हेर्नुहोस्। अब कमल शाहको नेतृत्वमा सबै मन्त्रीहरू बनाए। अब अहिलेसम्म हेर्नुहोस् बजेटै पास गर्न सकेका छैन, कब तर सबै तपाईँको कारणले गर्दा भयो भने चाहिँ हेर्नुहोस्।
तपाईँ त मेरो कारण हुँदा पनि तपाईँको कारणले हो। मैले के गलत गरेको छु? तपाईँले सिफारिस गर्नुभयो, मैले सिग्नेचर हालिदिया हो, मेरो गल्ती के छ र?
तपाईँहरू वहाँ कुरा बोल्नु, उखान टुक्का मात्रै बोल्नुहुन्छ तपाईँ हेर्नुहोस्। अब तपाईँहरू आफ्नो मान्छेलाई बाहिर फाल्नु यार, अर्काको मान्छेलाई भित्र ल्याउने त्यस्तो हुन्छ। त्यो राहुल केटालाई हेर्नुहोस् त्यस्तो बिचराको हालत।
त्यो कुरा नगर्नुहोस्। जो पनि सुदूरपश्चिमको साथीहरू राहुल केटाको चिन्ता गर्छन्, राहुल धेरै छन् हेर्नुहोस् सुदूरपश्चिममा। अब भीम रावलजीले बसेकै जोडी खोज्न लाग्नुभयो, उहाँ त आफै चिप्लिनु भयो। के भन्थे, झोल मासु खान गएकी बुढी झोलमा डुबेर मरी भने यस्तै भयो नि। के अरे गाह्रो त उहाँलाई आफै भयो।
अब हेर्नुहोस्, त्यो गाह्रो तपाईँलाई हुँदाखेरि मलाई भइरहेको छ हेर्नुहोस्। तेरो प्रदेशको मान्छे हेर्नुहोस्, अब मेरो प्रदेशको मान्छे भनेर मान्छेले दुनियाँले हेरिरहेको छन् हेर्नुहोस्। अब मलाई अलिक अप्ठ्यारो पाइरहेको छ हेर्नुहोस्। त्यही भएर अब तपाईँहरूले मिलाएर जानुहोस् भन्ने मेरो आग्रह छ।
त्यो कुरा त भनिहाल्छ नि। हामीले माथि गठबन्धन गऱ्यौँ, तल ग्रास लेभलमा कार्यकर्ताहरू मिल्न सकेका छैन। हेर्नुहोस्, बाध्यज्यू पनि काङ्ग्रेस एमालेको सँगै बस्नुहुन्न होला, यहाँ हेर्नु होला नि, तपाईँ अनुहार हेर्नुहोस् न, सँगै बस्नुहुन्न। कहाँबाट विकास हुन्छ प्रदेशको, कहाँबाट हुन्छ सरकारको विकास?
अरे हे केपीजी, तपाईँ आफ्नो आफ्नो लाज आफै नगर्नुहोस् यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार। अब यहाँ त हामी मिलेर जानुपर्ने हो नि बाबा, मिलेर जानुपर्ने हो नि यहाँ त। अब हामी मिल्नु बाहेक पुगेछ। अब हामी माथि दो दिन झगडा गऱ्यो भने हामी मिलिया छौँ। अब तर स्थानीय स्तरमा प्रदेश स्तरमा हेर्नुहोस्, यो मेरो त्यो त्यो होइन हेर्नुपर्छ।
मेरो कुरा त त्यही हो, जुन असार 17 गते हाम्रो गोप्य मिटिङ भएको थियो नि तपाईँ र मेरो, त्यही मिटिङमै भनेको थिएँ मैले, अब हामी जति लड्नु लड्यौँ, जति झगडा हुनु गऱ्यौँ, तर त्यसको फाइदा शून्य आयो, नतिजा चाहिँ शून्य। अब हामीले लडेर केही हुनेवाला छैन। त्यसकारण हामी अब देश कसरी बनाउने भन्ने कुरामा लागौँ भनेर मैले भनेको थिएँ तपाईँलाई।
ए बाबा, तपाईँ त देश बनाउने भनेर 5 वर्ष अगाडि तपाईँ कुरा गरिराख्नुहुन्छ यार। तपाईँ हावा कुरा गर्नुहोस्, रेल ल्याइदिन्छु भन्नुहोस् यार, पानी जहाज चढाइदिन्छु भन्नुहोस् यार। तपाईँ पहिला काम गरेर गरेपछि बल्ल भन्नुहोस् न यार, अनि मान्छेले विश्वास गर्छ। उल्टो चुतिया बनाइरहेको छ मान्छे तपाईँ यार, के कुरा गर्नुहोस् तपाईँ यार।
सपना त मैले 5 वर्ष होइन 10 वर्ष अगाडिदेखि देखेको थिएँ, तर के गर्ने, केही सपना तुहाइदिन हाम्रै साथीहरू लाग्नुभयो। अब अहिले तपाईँलाई बोकेर लिनुपर्ने अवस्था आउँथेन नि। तैपनि हेर्नुहोस्, अब यो देश झगडा गरेर तोतो बाबा गरेर हुनेवाला छैन। साथीहरूले बुझिसकेका छन्, सबैले बुझिसक्नु भएको छ, जनता पाठा भइसक्यो। हेर्नुहोस्।
बाठा होइन केपीजी, अब हामीलाई जनतालाई लखेट्ने बेला आएको छ। हेर्नुहोस्, म त हेर्नुहोस् प्लेनबाट आउँदै थिएँ, बाटोभरि हरियाली देखेँ। हेर्नुहोस् के फुल फुलेछ भनेको त गोपाल हमालको फुल फुलेछ। हेर्नुहोस्, अब हेर्नुहोस्, अब त्यस्तो भयो भने अनि हाम्रो रह्यो। हेर्नुहोस्, अब त्यो हुनाले अब हामी लाज काँचले पनि हामी डटेर मिलेर हामी देशलाई।